प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। अनि वचनको सेवामा हजुरहरू सबैजनालाई स्वागत छ। तपाईँहरू सबैजनाले पवित्र धर्मशास्त्रबाट पल्टाउनुहोस् भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 91 1देखि 16 छ। सबैलाई हामी पाठ गरेर हेर्नेछौँ। हुन्छ, पाउनुभयो होला, म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। शीर्षक छ विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि यहाँनिर भजन सङ्ग्रह 91 को 1देखि 16लाई हामीले हेऱ्यौँ। भजन सङ्ग्रहमा चाहिँ आराधना, स्तुति प्रशंसाको धेरै कुराहरू हामी यहाँ देख्न सक्छौँ। विभिन्न प्रकारका वाद्यवादनहरू बजाउँदै, विभिन्न प्रकारका सङ्गीतका सामग्रीहरू बजाउँदै, हातहरू उचालेर उच्च स्वरमा होइन नयाँ गीतहरू गाउँदै परमेश्वरको आराधना गर्नुपर्छ भन्ने धेरै निर्देशन, आराधनाको स्तुति प्रशंसाको निम्ति निर्देशन गरिएको हामी यहाँ देख्न सक्दछौँ। र अहिले हामीले पढेको खण्ड चाहिँ भजन सङ्ग्रहमा 5वटा खण्डमध्येको चौथो खण्डको अनि दोस्रो नम्बर हो। 90मा चाहिँ अनन्त परमेश्वर र नश्वर मानिस भनेर यहाँ शीर्षक दिएको छ र प्रभु भक्त मोसाको प्रार्थना भनेर पनि यहाँ दिएको छ। प्रभु भक्त मोसा चाहिँ प्रभु भक्त थिए र उसले कसरी प्रार्थना गर्यो भन्ने यहाँ 90मा लेखेको छ भने अब यहाँनिर 91मा चाहिँ विश्वासीको सुरक्षा भनेर दिएको छ। परमप्रभु परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुहुँदछ र परमप्रभु परमेश्वरबाट नै सबै कुराहरू आउँदछ भन्ने हामी देख्न सक्दछौँ। अघि हामीले आराधनाको समयमा भजन सङ्ग्रह 121बाट हेर्दै थियौँ। गुहार चाहिँ परमप्रभुबाट आउँदछ। इजरायलको रक्षक चाहिँ परमप्रभु हुनुहुन्छ। रक्षा र सुरक्षा परमप्रभुबाट आउँदछ। कुनै हानिले पनि केही असर गर्दैन भन्ने त्यहाँनिर हामीले अघि आराधनामा सुन्दै थियौँ। र भजन सङ्ग्रह 91लाई हामीले अहिले हेर्दै गर्दाखेरि मैले यसलाई दुईवटा बुँदामा विभाजन गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 91 को 1देखि 8सम्म पहिलो खण्ड बुँदा र 9देखि 16 चाहिँ दोस्रो। आजको वचनको विषय छ सुरक्षा परमप्रभुबाट आउँछ र पहिलो बुँदा सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि डर छैन। सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि डर छैन। त्यस्तै गरी दोस्रो बुँदामा चाहिँ सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि छुटकारा र आदर छ। र आजको मुख्य विचार सुरक्षा परमप्रभुबाट आउँछ, त्यसैले सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि डर छैन, तर छुटकारा र आदर छ। डर भन्ने बित्तिकै हामीलाई सबैलाई कुनै न कुनै प्रकारको डरले घेरेको हुँदछ। डर बिनाको मानिस चाहिँ सायद हुँदैन पनि।
धेरै कुराको डरै डरमा मानिसहरू भागदौड गरिरहेको छ है। तपाईँले आफ्नो मनमा सोच्नुहोस्, मेरो जीवनमा के विषयमा डर छ त? कतिजनालाई पढाइमा फेल हुन्छ कि भन्ने डर छ, कतिजनालाई भविष्य बिग्रिन्छ कि भन्ने डर छ, हैन? कतिजनालाई अरूभन्दा म पछाडि पर्छु कि भन्ने डर छ, कतिजनालाई बिरामीबाट म मर्छु कि भन्ने डर छ, कतिजनालाई के के को डर छ, के के को डर छ। राति निस्किँदा डर लाग्छ, लाग्दैन? खराब मानिसहरूले आक्रमण गर्छ कि भन्ने डर छ, धेरै प्रकारको डर छ है। अनि तर डराउनु पर्ने कुरासँग चाहिँ हामी डराइरहेका हुँदैनौँ र नडराउनु पर्ने कुरासँग चाहिँ हामी डराइरहेका हुन्छौँ। यो चाहिँ हाम्रो कमजोरी हो र यसलाई हामीले सुधार्नु पर्दछ। डर चाहिँ हरेक मानिसको जीवनमा छ, तर अब कस्तो प्रकारको डर, के खालको डर चाहिँ छ, त्यसलाई चाहिँ हामीले पहिचान गर्नुपर्दछ। अहिले विश्व नै आतङ्कित बनेको छ। अहिले चाहिँ विश्वभरि नै यो कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा धेरै मानिसहरू डराइरहेका छन्। अस्ति एकजना आन्टीको घरमा हामी जाँदै थियौँ, त्यहाँनिर उहाँले भर्खरै जग्गा किनेर घर बनाउनु भएको रहेछ। अनि उहाँलाई चाहिँ बहुत डर रहेछ है। अब कोरोना भाइरस आयो भने घर त जग्गा त किन्यो, घर नै पुरै फिनिसिङ भएन, अब यसमा बस्न पाउने हो कि होइन, होइन, अब मरिन्छ भनेर निकै चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो उहाँले। र अहिले जतिसुकै धनी मानिस भए तापनि, जतिसुकै उच्च ओहदाका मानिस भए तापनि, अनि जुनसुकै धर्मावलम्बीका मानिसहरू भए तापनि त्यो कोरोना भाइरसको डर चाहिँ हरेकको हृदयमा परेको छ है। अब धर्मशास्त्रले हामीलाई के बताउँदछ? कोरोना भाइरस वास्तवमै नयाँ रोग हो भनेर हामी सुन्दैछौँ, तर धर्मशास्त्रमा प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि नै यो महामारीको विषयमा, यो रूढीको विषयमा पहिला नै बोलिसक्नु भएको छ। मत्ती 24 अध्याय र लुका 21 अध्यायमा प्रभु येशूले प्रष्टसँग भन्नुभएको छ। युद्धको कुरा गरेको छ त्यहाँ, अनि त्यसपछि महामारी, भूकम्प अनि रूढी हैन, अनि विपत्तिको कुरा चाहिँ पहिला नै प्रभु येशूले बताइसक्नु भएको छ हैन। हामी डराउनु आवश्यक छैन। यो समयका लक्षणहरू हो। ख्रीष्ट येशूको दोस्रो आगमन अब नजिकै छ भन्ने एउटा सूचना अथवा सङ्केत हो। र आज मण्डली पनि त्योबाट भावविह्वल बनेको हुनसक्छ। धेरै ठाउँमा मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरूले आफ्नो ज्यानलाई गुमाएको छ र त्यो देख्दै गर्दाखेरि, त्यो न्युज सुन्दै गर्दाखेरि डर नआउनु भन्ने त होइन, तर बाइबलले चाहिँ हामीलाई के भन्दछ त? के यो विषयमा परमेश्वरले कहिल्यै बोल्नु भएन? यो विषयमा धर्मशास्त्रमा कहिल्यै पहिल्यै जानकारी गरिएको थिएन? अवश्य पनि थियो। प्रभु येशूले प्रष्टसँग भन्नुभएको। र हामी मण्डलीलाई कुनै नौलो लाग्नु आवश्यक छैन। यो घटना घट्छै घट्छ, तर बाइबलले हामीलाई यस विषयमा अब कसरी निडर हुनको निम्ति सिकाउँदछ त हामी हेर्नेछौँ। र पहिलो बुँदा शीर्षक अहिले तपाईँ लेख्नुभयो होला, सुरक्षा परमप्रभुबाट आउँछ है। न त रुपियाँ पैसाले, न त ज्ञान बुद्धिले, न त मानिसको बलले, न त मानिसको चलाखीपनले, कुनै पनि कुराबाट चाहिँ मानिस सुरक्षित हुन सक्दैन। कहिलेकाहीँ मैले यस्तो गरेको थिएँ, त्यही भएर म एकदम बाँचेँ, सुरक्षित भएँ भन्ने लाग्छ नि, त्यो चाहिँ हाम्रो भ्रम हो हैन। सुरक्षा चाहिँ परमप्रभुबाट बाहेक अरूबाट आउँदैन। यो चाहिँ धर्मशास्त्रले प्रष्टसँग बताएको कुरा है। सुरक्षा परमप्रभुबाट आउँछ, अरू कसैबाट पनि आउँदैन। र पहिलो बुँदा, सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि डर छैन। कोरोना भाइरसको डर हरेकको हृदयमा छ। अब सोचौँ, डर छ कि छैन? डर छ? मान्छे मरिरहेको त डर छ? फेसबुकमा हालिरहेको त मान्छेले डर छ? न्युज सुनिरह, इक्जामहरू पनि अगाडि अगाडि सारियो, डर छ? नडराएर है। अब बुझौँ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ है। ध्यान दिएर सुन्नुहोस् है, यो इजरायलीहरूको लागि भनिएको वचन हो र आज वर्तमान समयमा मण्डलीलाई यो वचनले कसरी निडर हुनको निम्ति बताउँदछ। सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ अनि जो चाहिँ परम प्रधानको शरणमा बास गर्दछ अनि त्यसको जीवनमा के के हुन्छ यहाँ म भन्दै जानेछु है। उहाँ चाहिँ शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। यो भजन लेखकले चाहिँ प्रष्टसँग म चाहिँ परमेश्वरमा भरोसा राख्दछु, मेरो शरण स्थान र किल्ला चाहिँ परमप्रभु हुनुहुन्छ भनेर यहाँ बताएको छ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रूढीबाट, यहाँ मैले अन्डरलाइन गरेको छु, 3 पदमा घातक रूढी भनेको छ, 6 पदमा अनि अन्धकारमा फैलिने रूढी भनेको छ, र 6 पदको दोस्रो लाइनमा मध्य दिनमा नाश गर्ने महामारी भनेको छ, र 10 पदमा कुनै विपत्ति भन्ने शब्द चलाइएको छ। र यी सबै कुराहरूबाट चाहिँ मानिसहरू वर्षेनी मर्ने गर्छन् नै, हैन? विपत्ति, रूढी अनि महामारीबाट मानिसहरू मरिरहन्छन्। तर अहिले चाहिँ मानिसहरू धेरै नै सशङ्कित भएको छ। चीनमा धेरै मानिस मर्यो, दक्षिण कोरियामा पनि मानिसहरू मर्दैछ, अरू अरू देशमा पनि त्यो भाइरस चाहिँ फैलिरहेको, नेपाल सरकारले पनि विभिन्न रणनीतिहरू, सुरक्षाका उपायहरू अनि बताएको छ, सूचनाहरू प्रवाहित गरिरहेको छ। र अब अनि भिडभाडमा नजाने, हैन, सामूहिक मिटिङहरू नगर्ने, त्यो प्रकारको सरसल्लाहहरू दिइरहेको छ। हामीले अपनाउनु पर्ने सुरक्षाको उपायहरू त अपनाउनु पर्छ, तर प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ परमप्रभुले चाहिँ सुरक्षा गर्नुहुन्छ, है। किन गर्नुहुन्छ परमेश्वरले? किनभने सबै कुरालाई अधीन गर्नुहुने, सबै कुरालाई नियन्त्रण गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, है। अब त्यो रोगबाट हामी मर्न नै पर्ने हो भने, परमेश्वरले त्यहीबाट मर्न दिनु हो भने त हामी मर्छौँ नै, होइन र? तर यहाँनिर अन्तिम पदले के भन्छ भने, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भनेर भनेको छ, है। परमेश्वरले आफ्नो मानिसहरूलाई लामो आयु दिने प्रतिज्ञा पनि गर्नुभएको छ। यसर्थ हाम्रो जीवनमा दैनिक जीवन जिउँदै गर्दा, संसारमा रहँदै गर्दाखेरि, हामी शरीरमा जीवित हुँदै गर्दाखेरि अनि संसारमा विभिन्न प्रकारका समस्या र चुनौतीहरू आउँछ नै, परमेश्वरको क्रोधहरू विभिन्न तरिकाले दन्किन्छ नै। त्यो बेलामा हामीले यो बुझ्नुपर्छ कि परमप्रभुका मानिसहरूलाई चाहिँ परमप्रभुबाट सुरक्षा आउँछ, है। कोबाट सुरक्षा आउँछ? परमप्रभुबाट सुरक्षा आउँछ। प्रश्न उठ्न सक्छ, त्यसो भए परमेश्वरका मानिसहरू चाहिँ त्यो सङ्क्रमणमा परेका छैनन्, मरेका छैनन्, है। अघि मैले भने, अब त्योबाटै मर्न निम्ति परमेश्वरले दिनुभएको छ भने उसको जीवन मर्छ नै, है। जीवन भने के हो? हाम्रो जीवन कहाँसम्म हो? हाम्रो गन्तव्य कहाँसम्म हो? त्यो कुरालाई नबुझ्दाखेरि मानिसहरू सशङ्कित र सन्तासमा जीवन बिताइरहेको छ, है। मृत्युपछि पनि अर्को जीवन छ, त्यो नाश नहुने जीवन। योबाट हामीले पाठ सिक्नुपर्ने कुरा छ कि अनि विभिन्न प्रकारका भाइरसहरूले, रोगहरूले, ठुला ठुला महामारी र विपत्तिले मानिसहरूलाई वर्षेनी लाखौँको सङ्ख्यामा नष्ट पारेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरबाट चाहिँ सुरक्षा आउँछ, है। बुझिरहनु भएको छ नि? शरीरमा हामी एक दिन मर्छै मर्छ, मर्दैन? मर्छ। यसको मतलब अब जे पाए त्यही गरेर बस्नुपर्छ भन्न खोजेको होइन। सुरक्षाको उपायहरू अपनाउनुपर्छ, होइन? परमप्रभुसँग प्रार्थना गर्नुपर्छ, उहाँको शरणमा, उहाँको वासस्थानमा, होइन, उहाँको छत्र छायाभित्र हामी रहनु पर्दछ। कहिलेकाहीँ हाम्रो आफ्नै कारणले गर्दा परमेश्वरको छत्र छायादेखि बाहिरिरहेका हुन्छौँ। बुझिरहनु भयो नि? परमेश्वरको त्यो छत्र छाया मुनि हामी रहेनौँ भने चाहिँ नष्ट हुन्छ। हामी यहाँ भएकाहरू सबै परमेश्वरको छत्र छाया मुनि छ भन्न हामी सक्छौँ के? है? के म परमेश्वरको छत्र छायाभित्र छु? के तपाईँ परमेश्वरको छत्र छायाभित्र हुनुहुन्छ? हामी परमेश्वरको छत्र छायाभित्र छौँ? यदि परमेश्वरको छत्र छायाभित्र छौँ भने यस्ता महामारी र विपत्तिबाट चाहिँ परमेश्वरले बचाउने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको छत्र छाया मुनि हुनेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। उहाँको छत्र छायाभित्र हामी पर्नको लागि के हुनुपर्दछ, हैन? अनि 3 पदमा निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। कसले बचाउनुहुनेछ? अनि उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। अब अहिले मैले भन्न खोजेको प्रष्ट कुरा चाहिँ यही हो कि हामीले संसारले नै परमेश्वरको छत्र छाया भित्र बाहेक अन्त सुरक्षा पाउँदैन। अहिले मानिसको रुपियाँ पैसाले केही गर्न सकेको छैन, ज्ञान बुद्धिले टेक्नोलोजीले केही गर्न सकेको छैन। मानिसहरू रात दिन मरिरहेका छन्।
अब मण्डली चाहिँ परमेश्वरको शरणमा जानु, परमेश्वरसँग प्रार्थना गर्नु, उहाँमा समर्पित हुनु बाहेक अरू कुनै उपाय छैन। छ र? छैन। डराउनु भन्दा पनि परमेश्वरको छत्र छायाभित्र पर्नको निम्ति तपाईँ र मैले फिक्री गर्नु परेको छ। त्यसैले म यही उत्साह दिन चाहन्छु है, परमेश्वरले आफ्नो क्रोध विभिन्न तरिकाले वर्षाउनुहुन्छ, व्यक्तिलाई, परिवारलाई, राष्ट्रलाई नै र विश्वलाई नै। यदि तपाईँ र म पनि उहाँको छत्र छायाबाट बाहिर गएका छौँ भने, यदि हामी परमेश्वरको वचनलाई उहाँलाई शरण स्थान बनाउनु पर्ने ठाउँमा अरू कुरालाई हामीले प्राथमिकता दिएका छौँ भने त्यसले चाहिँ तपाईँ र मलाई परमेश्वरको त्यो सुरक्षाको एउटा किल्लाभित्रबाट बाहिर बनाइरहेको हुन्छ। जब हामी त्यो सुरक्षित किल्लाबाट बाहिर हुन्छौँ, त्यसले चाहिँ तपाईँ र मलाई यही निश्चित गराउँदछ कि हामी मर्ने नै छौँ, मृत्युमा पर्नेछौँ। सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि डर छैन। परमेश्वरको योजनालाई जसले बुझ्छ, आफ्नो जीवनलाई जसले निहाल्दछ र परमेश्वरको छत्र छाया मुनि छ कि छैन, त्यो भित्र सुरक्षाको किल्लाभित्र हामी छौँ कि छैनौँ भन्ने कुरालाई हामीले जान्न सक्दछौँ। नत्र त यी घातक रूढीहरूबाट अनि हामी नष्ट हुनुपर्ने हुँदछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। 5 पदमा तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यो अन्तिम पदले प्रष्ट गरी भन्दछ कि दुष्टहरूको प्रतिफल चाहिँ त्यही नै हो। परमेश्वरको प्रहार, परमेश्वरको क्रोधमा पर्नेछ। आज धेरै मानिसहरू मरिरहेका छन्, त्यो चाहिँ परमेश्वरको क्रोध परेको सङ्केत हो। के हामी परमेश्वरको क्रोधदेखि बाहिर छौँ अथवा त्यो सुरक्षित किल्लाभित्र छौँ? आज हामीले आफूलाई निहाल्नु परेको छ। हो, सुरक्षा परमप्रभुबाट आउँदछ, हामीले सङ्गति गरेकै छौँ, सेवामा हिँडेकै छौँ है, तर कस्तो खालको जीवन छ हाम्रो? परमेश्वरको क्रोध आउने खालको जीवन छ कि है? यो कुरालाई चाहिँ विचार गर्नुपर्दछ। धेरै लामो विश्वासी भयो भन्दैमा परमेश्वरको क्रोध पर्दैन भन्ने होइन, सङ्गति आउँछ भन्दैमा परमेश्वरको क्रोध पर्दैन भन्ने होइन, हैन? परमेश्वरलाई विश्वास गर्दैमा परमेश्वरको क्रोध पर्दैन भन्ने होइन। तर शरण स्थान र वासस्थान हामीले केलाई बनाइरहेका छौँ? हाम्रो पहिलो प्राथमिकता कुरा के हो? हाम्रो भरोसा कसमाथि छ? नढाँटी आफूलाई मूल्याङ्कन गर्नुहोस् त। जब हामी समस्यामा पर्छौँ हामीले के गर्छौँ? जब हामी अभावमा हुन्छौँ, जब हामी बिरामीपनमा हुन्छौँ, हामीले के साँच्चैकै परमेश्वरलाई शरण स्थान बनाएका छौँ त? के हामीले अरू विकल्पहरूको खोजी गरेका छौँ? अरू विकल्पहरू खोज्दा खोज्दा, उपायहरू अपनाउँदा अपनाउँदा केही सिप नलागेपछि, हार खाएर थकित भएपछि बल्ल परमेश्वरलाई शरण स्थान बनाएका छौँ कि? मेरो शरण स्थान त परमेश्वर नै हो नि भन्ने चाहिँ लाग्छ होला, तर परमेश्वरले त हाम्रो हृदय जान्नुहुन्छ नि। त्यसैले विचार गरौँ कि सर्वशक्तिमान परमेश्वरको छत्र छाया हुने डर छैन। आमेन। डर छैन, तर हामी कहाँ छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। छत्र छायाभित्र छ भने डराउनु परेन, छैन भने चाहिँ डराइरहनु पर्यो, मरिरहनु पर्यो। सुन्दाखेरि अचम्म लाग्छ है, यो नि सम्भव छ र? त्यसो विश्वमा त्यत्रा त्यत्रा क्रिस्चियनहरू पनि मरेछन् त, के भयो त नि? के भयो त नि है? ल, त्यो छत्र छाया पनि नभएको। अनि मन्दिरमा प्रार्थना गर्न दुईजना आयो। एउटाले भन्यो, प्रभु म हप्तामा दुईचोटि उपवास बस्छु, दशांश दिन्छु, यो कर उठाउने जस्तो पापी छैन म, होइन, म सबै दानहरू दिन्छु भनेर बहुत आफैलाई उच्च पार्दै प्रार्थना गर्यो, त्यो पनि मनमनले। अनि कर उठाउनेले नै प्रार्थना गर्यो, प्रभु म पापीमाथि दया गर्नुहोस्। के गर्नुहोस् रे? म पापीमाथि दया गर्नुहोस्। अनि प्रभु येशूले भन्नुहुन्छ, घर फर्कँदै गर्दाखेरि त्यो दोस्रो व्यक्ति चाहिँ धर्मी ठहरिएर गयो। आमेन। है, जान त मन्दिरै गयो, मण्डली गयो, प्रार्थना दुईजनाले गरे हो, तर धर्मी चाहिँ को भयो त? अनि दुष्टहरूको प्रतिफल तिमीले अवलोकन गर्नेछौ भनेर 8 पदले बताउँदछ है। आज तपाईँ र मैले के गरिरहेका छौँ अथवा कसरी सेवा गरिरहेका छौँ, कसरी प्रभुलाई आदर गरिरहेका छौँ, कसरी प्रार्थना गरिरहेका छौँ, तुलना गरेर प्रार्थना गरेको छ नि पहिलो व्यक्तिले, म यो कर उठाउने जस्तो पापी धुताहा होइन भनेर भन्छ। आफ्नो धार्मिकता चाहिँ परमेश्वरलाई पेश गर्न खोज्छ प्रार्थनाद्वारा। के हाम्रो धार्मिकता परमेश्वरलाई पेश गरिरहनु पर्दछ है? हाम्रो धार्मिकता परमेश्वरलाई पेश गर्ने होइन, तर हामीले परमेश्वरको दयाको माग गर्नुपर्दछ। अहिले संसारलाई परमेश्वरको दयाको खाँचो छ, किनभने परमेश्वरको क्रोध चाहिँ बर्सिरहेको छ देश देशमा, जाति जातिमा। अब यदि परमेश्वरको दया भयो भने मात्रै उनीहरू बाँच्न सक्दछ अथवा त्यो राष्ट्र सुरक्षित हुन सक्दछ। अनि परमेश्वरको दया बिना चाहिँ मानिस मर्छ नै है। परमेश्वरको दया त्यही व्यक्तिले पाउँछ जसले चाहिँ परमेश्वरलाई आफ्नो शरण स्थान बनाएको छ। के हामी परमेश्वरको दयाको योग्यको छौँ? हामीले सर्वशक्तिमान परमेश्वरलाई हाम्रो वासस्थान बनाएका छौँ? के हाम्रो रुपियाँ पैसालाई, के हाम्रो योग्यतालाई, के हाम्रो पृष्ठभूमिलाई अथवा हुन्छ खानदानको कुरा गर्छ नि मान्छेले होइन, हामी फलानु खानदानको भनेर त्यो खानदानलाई हामीले वासस्थान बनाइरहेका छौँ कि? मुक्ति नपाएको जातिहरूले चाहिँ आफ्नो विगतमा गर्व गर्दछ। जसले मुक्ति पाएको छ उसले चाहिँ ख्रीष्ट येशूमा गर्व गर्छ। आमेन। प्रभु येशूलाई पाएर मैले यस्तो गरेँ, मेरो जीवनमा यस्तो परिवर्तन भयो भन्ने कुरा त्यो चाहिँ बल्ल मुक्ति पाएपछि आउँछ। सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि के छ? डर छैन। अब त्यो डरबाट बाँच्न, महामारीबाट बाँच्न, सबै कुराबाट बाँच्न हामीलाई परमेश्वरको दया चाहिन्छ। छुटकारा पाउन, चङ्गाई पाउन, सबै कुराको लागि हामीलाई परमेश्वरको दया चाहिन्छ। अन्धो बार्तिमाईले पनि भने, हे दाउदको पुत्र येशू ख्रीष्ट, म माथि दया गर्नुहोस्। है, हन्नाले पनि परमेश्वरको दयाको निम्ति प्रार्थना गर्यो आफ्नो कष्टको घडीमा। त्यसै कारणले गर्दा परमेश्वरको दया चाहिँ आज महत्त्वपूर्ण छ। परमेश्वरको दया चाहिँ जीवनभन्दा पनि श्रेष्ठ हो। परमेश्वरको दया छ, हामी बाँच्छौँ। परमेश्वरको छत्र छायामुनि हामी छौँ। परमेश्वरलाई हामीले वासस्थान बनाएका छौँ, शरण स्थान बनाएका छौँ भने परमेश्वरले हामीलाई दया गर्नुहुँदछ। बुझिरहनु भएको छ? शरण स्थान चाहिँ अर्कोलाई बनाउने, पैसालाई बनाउने, शरण स्थान चाहिँ टेक्नोलोजीलाई बनाउने, शरण स्थान चाहिँ पढाइलाई बनाउने, होइन, शरण स्थान चाहिँ आफ्नो खानदानलाई बनाउने। अनि परमेश्वरले कहाँबाट दया गर्नुहुन्छ? त्यसैले दया पाउनको निम्ति हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको छत्र छायामुनि रहनु पर्दछ है। बुझिरहनु भएको छ? परमेश्वरको डरमा रहनु पऱ्यो क्या। मैले डरको कुरा गरेँ सुरुमा। डराउनु पर्ने कुरासँग हामी डराइरहेका छैनौँ, तर डराउनु नपर्ने कुराबाट हामी त्रसित भइरहेका छौँ। परमेश्वरसँग डराउनु पर्ने नि, परमेश्वरको अधीनमा रहनु पर्ने नि, तर हामी चाहिँ केसँग डराइरहेका छौँ? संसारमा आउने घटना दुर्घटनाहरूबाट डराइरहेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, सुरक्षा परमप्रभुबाट आउने भएको कारणले गर्दा हामी मण्डली परिवार चाहिँ परमप्रभुको छत्र छायामुनि निडरको साथमा जीवन बिताउँ। आमेन। 2 नम्बर बुँदामा सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि छुटकारा र आदर्श। यहाँनिर पहिलो बुँदामा 1000 जनाहरू लोट्छन्, 10,000 जना तिम्रो दाहिने हाततर्फ लोट्नेछन् भनेको छ, तर तिम्रो नजिक त्यो आउने छैन। त्यो लोट्ने पछारिने कुरा चाहिँ के हो त? त्यो महामारीले, त्यो रूढीले, त्यो विनाशकारी कुराले चाहिँ मानिसहरू लड्नेछन्, मर्नेछन्। यहाँ त 10,000को कुरा होइन, लाखौँको सङ्ख्यामा पुगिसकेको छ है। अब त्यो हाम्रो नजिक आउँछ कि आउँदैन त? बाइबलले भन्छ त्यो तिम्रो नजिक आउने छैन। के बनायो भने परमेश्वरको सुरक्षाको किल्लाभित्र भयो भने, परमेश्वरलाई शरण स्थान बनायो भने चाहिँ अनि बल्ल हाम्रो नजिक त्यो आउने छैन, नत्र त आउँछ अनि हामीलाई पनि टप्प टिप्छ अनि कुपुक्क खाइदिन्छ है। के गर्छ अरे?
टप्प टिप्छ नि कुपुक्क खाइदिन्छ। दोस्रो बुँदामा 9 देखि 16 सम्म सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि छुटकारा र आदर छ। यहाँनिर तिम्रो घरमा कुनै अनिष्ट हुने छैन भनेको छ 10 पदमा। त्योभन्दा अगाडि 9 पदमा चाहिँ सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भन्ने शब्दै चलाएको छ यहाँ, होइन? परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, अनि तिम्रो कुनै अनिष्ट हुने छैन, घरको नजिक कुनै विपत्ति आउने छैन। अनि स्वर्गदूतहरूले पाइलाहरूलाई पनि खुट्टाहरूलाई पनि सम्हाल्नेछ, रक्षा गर्नेछ। अनि त्यति मात्र होइन, अनि सिंह गोमन भनेको एकदमै डरलाग्दो र विषालु कुरा हो, त्योबाट पनि तिमीहरू सुरक्षित हुनेछौ। त्यसलाई चाहिँ पैतालाले लतार्नेछौ भनेको मतलब अब खुट्टाले कुल्चेर त्यसकै सिंहकै मुखभित्र खुट्टा घुसाउँछौ भन्न खोजेको होइन क्या, है। धेरैपटक यो भने भन्दै तपाईँ जानु होला, अनि त्यसपछि तपाईँको अन्त्येष्टि सेवामा हामी जानुपर्ने हुन्छ अरे, बुझ्दै हुनुहुन्छ नि। यसले भन्न खोजेको चाहिँ तुलना गरेको छ कि ती कुराहरूले पनि तिमीहरूलाई केही पनि असर गर्ने छैन, किनभने शरण स्थान को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। र दानियललाई सिंहको खोरमा हाल्दाखेरि दानियललाई बचाउनु हुने, दया गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। पृथक कुरा भनेको छ परमप्रभु हुनुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। के गरेको हुनाले? परमेश्वरको छत्र छाया मुनि हुनको लागि चाहिने अर्को कुरा चाहिँ परमेश्वरलाई प्रेम गरेको हुनुपर्ने, अनि त्यसपछि परमेश्वरको नाउँलाई ग्रहण गरेको हुनुपर्छ, अनि बल्ल त्यसको चाहिँ रक्षा परमेश्वरले गर्नुहुन्छ। अनि 15 पदमा त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। सङ्कटको समयमा पुकारा गर्नेछ, जसले परमेश्वरलाई के गरेको छ? ग्रहण गरेको छ, प्रेम गरेको छ। अनि त्यसको दुःखको घडीमा परमेश्वर त्योसँग हुनुहुनेछ, प्रार्थनाको उत्तर दिनेछु भनेर परमेश्वरले 14 पदमा, 14 र 15 पदमा विशेष प्रतिज्ञा गर्नुभएको छ र आदर गर्नेछ। हामी जस्तो मान्छेलाई परमेश्वरलाई ग्रहण गरेको कारणले गर्दा, उहाँलाई प्रेम गरेको कारणले गर्दा, उहाँलाई वासस्थान बनाएको कारणले गर्दा, उहाँको छत्र छायामुनि रहेको कारणले गर्दा परमेश्वरले आदर गर्छु भन्नुभएको छ। के हामी परमेश्वरको आदरका योग्यका छौँ? है, कि अनादरको योग्यका छौँ? हामीले परमेश्वरको दया खोजिरहेका छौँ कि आफ्नो धार्मिकताको प्रमाण पेश गर्दैछौँ परमेश्वरको अगाडि? है, आज हाम्रो देशलाई पनि परमेश्वरको दयाको खाँचो छ। प्रभु हाम्रो देश नेपालमाथि दया गर्नुहोस्। हाम्रो प्रार्थनाको भाषाहरू, शब्दहरू परिवर्तन हुनु परेको छ। है, प्रभु हाम्रो देश नेपालमाथि दया गर्नुहोस्, हाम्रो जातिमाथि दया गर्नुहोस्, नेपाली मण्डलीमाथि दया गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। किनभने सुरक्षा चाहिँ परमप्रभुबाट आउँदछ। है, समयअनुसारको प्रार्थना। अब नेपाल देशमा चाहिँ सबैजना विश्वासी होस् भनेर प्रार्थना गर्ने बेला होइन अहिले। अहिले चाहिँ परमेश्वरको दया माग्ने बेला। अरूलाई थाहा छैन परमेश्वरको दया के हो। अब हामी मण्डलीले त्यो कुरालाई बुझेको कारणले गर्दा परमेश्वरको दया मागिदिने, सुरक्षा गर्नु नै परमेश्वरसँग दयाको निम्ति अन्तर्विन्ती गर्ने बेला आएको छ। हामीले प्रार्थना गरौँ, परमेश्वरसँग दया मागौँ, उहाँले दिनुहुने। 16 पदमा भन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। उद्धारको दर्शन। अब कोरोना भाइरसबाट नमरेर उद्धार पाएर फेरि बाँचिरहेको दर्शन कहिले देख्नुभयो? कि स्वतर भएको दर्शन देख्नुभयो? परमेश्वरले चाहिँ हामीलाई त्यो दर्शन दिनेछु भनेर पनि प्रतिज्ञा गर्नुभएको छ। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। कसलाई? परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई, उहाँलाई ग्रहण गर्ने व्यक्तिलाई, परमेश्वरको छत्र छाया मुनि रहने व्यक्तिलाई। मैले यो घरिघरि दोहोऱ्याइरहेको छु, अनि तपाईँलाई सुन्दाखेरि कति दोहोऱ्यायो हो भन्ने जस्तो नि लाग्छ। अनि त्यही कुरा नहुँदा नै परमेश्वरको दया बिना मानिसहरू मर्दछ। परमेश्वरलाई आदर नगरेको कारणले गर्दा, उहाँलाई ग्रहण नगरेको कारणले गर्दा, परमेश्वरलाई प्रेम नगरेको कारणले गर्दा, अनि परमेश्वरलाई प्रेम गर्ने मानिसहरूमाथि मानिसहरूले अत्याचार गरेको कारणले गर्दा पनि परमेश्वरको क्रोध चाहिँ जातिमाथि, राष्ट्रमाथि बर्सिँदछ।
है। मैले फेरि दोहोऱ्याएँ, सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि छुटकारा र आदर छ। पहिलो बुँदामा डर छैन अनि छुटकारा र आदर छ। हेर्नुहोस् है, परमेश्वरले डर हटाउनुहुन्छ अथवा त्यो डरबाट बचाउनुहुन्छ अनि छुटकारा पनि दिनुहुन्छ, आदर पनि गर्नुहुन्छ है। त्यसैले हामी चानीचुनी मानिसहरू होइनौँ। हामी चाहिँ सर्वशक्तिमानलाई शरण स्थान बनाउने, सर्वशक्तिमानको छत्र छायामुनि उहाँको सुरक्षाको किल्लाभित्र रहेका मानिसहरू हौँ। त्यसै कारणले गर्दा अनि आशै नहुने मानिसहरू जस्तो हामी सन्तासमा फैलिएर निराशाको जीवन नजिउँ। परमेश्वरले तपाईँ र मलाई अनि त्यो उद्धारको दर्शन दिनेछु भनेर भन्नुभएको छ। परमेश्वरले सुरक्षा गर्ने प्रतिज्ञा गर्नुभएको छ। यो वचनलाई हामीले विश्वास साथ घोषणा गर्न जरुरी छ। शीर्षकमा विश्वासीको सुरक्षा भनेको छ हैन। परमेश्वरले सुरक्षा गर्नुहुन्छ। सुरक्षा परमप्रभुबाट आउँदछ। प्रभु मलाई, मेरो परिवारलाई दया गर्नुहोस्, मेरो मण्डलीलाई दया गर्नुहोस्, मेरो राष्ट्रलाई दया गर्नुहोस्। अनि संसारमा जति पनि मानिसहरू सङ्क्रमित भएका छन्, महामारीमा परेका छन् अनि भावविह्वल भएका छन्, ती जाति ती राष्ट्रमाथि पनि परमेश्वर तपाईँले दया गरिदिनुहोस् भनेर प्रार्थना गर्नु जरुरी छ। एकजनाले दोस्रो इतिहास 7:14 पढिदिनुहोस् र आजको वचनलाई म अन्तिम गर्न चाहन्छु। दोस्रो इतिहास 7:14, म पहिलो लाइन पढेर ट्याक्क रोकिनुपर्ने हो, म रोकाउँछु
यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ,
एकछिन। यदि मेरो आफ्नै नाउँ दिएको,
प्रजाले
कसको प्रजाले, कसको नाउँ दिएको?
मेरो
परमेश्वरको नाउँ दिएको, परमेश्वरको प्रजा,
आफूलाई नम्र पारेर प्रार्थना गर्छ
अनि आफैलाई नम्र पारेर प्रार्थना गर्छ,
र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ,
परमेश्वरलाई खोज्ने र आफ्नो दुष्ट चालबाट फर्कने व्यक्तिलाई
तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु
कहाँबाट सुन्नेछ रे? परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नुहुनेछ। हामी वडा कार्यालयमा गएर वडा अध्यक्षले हाम्रो कुरा सुन्यो भने हामीलाई आमामा गर्वले छाती फुल्छ है। त्यहाँनिर अब सुनेन भने चाहिँ छुट्टै कुरा हुन्छ, सुन्यो भने छुट्टै व्याख्या हुन्छ क्या। म एकदम चिनेको मान्छे हो, हाम्रो एकदम भनेर त्यहाँनिर आफ्नो पावर छ, राजनैतिक पावर छ भनेर मान्छेले खोकिहाल्छ। सुनेन भने चाहिँ फेरि यसलाई भोट दिँदैन जिताएको व्यर्थै भयो भनिहाल्छ होइन। अनि हाम्रो जनप्रतिनिधिहरूले हाम्रो कुरा सुनिदिँदाखेरि हामीलाई बहुत हर्ष लाग्छ, सुरक्षाको महसुस हुन्छ, आदरको महसुस हुन्छ, एकदम सुनाइ भएको होइन, गर्वले छाती फुल्छ। तर परमेश्वरको चरणमा प्रार्थना गर्ने, उहाँतिर फर्कने मानिसहरूको प्रार्थना परमेश्वरले सुन्दा झन् कस्तो हुन्छ त? स्वर्गबाट तिनीहरूको प्रार्थना सुनेछ भनेर यहाँ परमप्रभुले भन्नुभएको छ। अनि
र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
सुन्नु है त, सुरुमा शर्त छ आदि जसो पदमा, र आदि जसो पदमा चाहिँ प्रतिज्ञा छ। नम्र पार्ने, प्रार्थना गर्ने, परमेश्वरलाई खोज्ने, आफ्नो दुष्ट चालबाट फर्किने चाहिँ शर्त हो। यो गरेको खण्डमा, यो शर्त पुरा गरेको खण्डमा परमप्रभु परमेश्वरले गर्ने प्रतिज्ञा, उहाँले गर्ने काम चाहिँ के रहेछ त? स्वर्गबाट प्रार्थना सुन्नेछ अनि के भनेको छ? तिनीहरूको पापलाई क्षमा गर्नेछ र तिनीहरूको देशलाई स्वस्थ पार्नेछ। प्रार्थना सुन्नेछ, पाप क्षमा गर्नेछ, स्वस्थ पार्नेछ है। बुझिरहनु भएको छ तिनवटा कुरा। शर्त पनि कतिवटा छ? नम्र पार्नु पर्यो, प्रार्थना गर्नु पर्यो, दुष्ट चालबाट फर्किनु पर्यो, तिनवटा शर्त छ। प्रतिज्ञा पनि परमेश्वरले गर्नुहुने प्रतिज्ञा पनि तिनटै छ कि स्वर्गबाट प्रार्थना सुन्नुहुनेछ, पापबाट क्षमा दिनुहुनेछ र स्वस्थ पार्नुहुनेछ। ध्यान दिएर सुन्नु, जसले परमेश्वरको दया चाहन्छ त्यो व्यक्तिले आफूलाई नम्र पार्छ, दुष्ट चालबाट फर्किन्छ, परमेश्वरसँग प्रार्थना गर्छ अनि परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नुहुनेछ अनि पापबाट तिनीहरूको पापलाई पनि क्षमा गर्नुहुनेछ र देशलाई स्वस्थ पार्नुहुनेछ है। यो चाहिँ राष्ट्रको लागि नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा छ। त्यसैले आज हाम्रो राष्ट्र, हाम्रो संसार चाहिँ कसरी गुज्रिरहेको छ, अब कसको जिम्मेवारी के हो त, यो चाहिँ हामीले विचार गर्नुपर्दछ। मानिसहरू मास्क खोज्दै हिँडिरहेका छन्, मानिसहरूले पोस्ट गरेको गरेछ फेसबुकमा, कोहीले डर लाग्ने पोस्ट गरिरहेको छ, कोहीले सान्त्वना दिने पोस्ट गरिरहेको छ, कोहीले भ्रम फैलाउने पोस्ट गरिरहेको छ। अब मण्डलीले चाहिँ के गर्ने त? है, कोरोना भाइरसदेखि होसियार भनेर यस्तो औँला ठडाएको हाल्ने हो कि के हाल्ने हामीले? है, हामीले फेसबुकमा केही हाल्नु पर्दैन। है, केही हाल्नुपर्छ? सुरक्षा परमप्रभुबाट आउँछ भने नि परमेश्वरको दयाको अनुभवै नगरे मान्छे, परमेश्वरलाई ग्रहणै नगरे मान्छेले के भन्छ? आ ये सुरक्षा। त्योभन्दा हामीले चाहिँ यो जुन तिनवटा शर्त गरेको छ यो अनुसार आफूलाई परमेश्वरमा नम्र पार्दै अनि परमेश्वरको प्रतिज्ञाको निम्ति प्रार्थना गर्नुपर्छ। अथवा अर्को शब्द भन्नुपर्दा प्रभु हाम्रो देशमाथि दया गर्नुहोस् भनेर प्रार्थना गरौँ। आमेन। तपाईँले फेसबुकमा केही नहाल्नुहोस्, हेरेको कुराले तपाईँ सन्तास नहुनुहोस्, ढुक्क पनि नहुनु। कतिजनाले चाहिँ त्यो अब औषधि निस्क्यो भनेर ढुक्क बाँच्ने भयो भने सब भ्रमहरू। होइन, हामीले दैनिक गतिविधिलाई अलिकति परिवर्तन गर्नुपर्ने होइन, अलिकति होसियारी हुनुपर्ने आफ्नो ठाउँमा छ। तर हाम्रो चलाखीले, हामीले अपनाएको होसियारीले चाहिँ हामी बाँच्छौँ भन्ने चाहिँ छैन है। बुझ्दै हुनुहुन्छ नि? त्यसै कारणले गर्दा हामीलाई सुरक्षा गर्नुहुने परमप्रभुबाट सुरक्षा आउँछ। अघि नै मैले भजन सङ्ग्रह 121लाई पनि जोडेको थिएँ। हाम्रो गुहार चाहिँ कोबाट आउँछ अरे? तिनवटा शर्त, आफैलाई नम्र पार्ने, प्रार्थना गर्ने र दुष्ट चालबाट फर्कने व्यक्तिलाई परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नुहुन्छ अनि पाप क्षमा गर्नुहुन्छ अनि देशलाई नै स्वस्थ पार्नुहुन्छ। संसारले के गरोस् हामीलाई मतलब भएन, तर हामी मण्डलीले चाहिँ होइन परमेश्वरको सार्वभौमत्वका कुरालाई बुझेको कारणले गर्दा सुरक्षा परमप्रभुबाट मात्रै हुने वचन हामीले बुझेको कारणले गर्दा हामीले हाम्रो राष्ट्रको लागि प्रार्थना गर्नुपर्दछ। आमेन है। हामीले प्रार्थना गर्दा गर्दै पनि प्रार्थना गरेर बाँच्छ भन्ने पनि होइन। परमेश्वरको क्रोध को कसमाथि वर्षिन्छ त त्यो उहाँले नै न्याय गर्नुहुन्छ, तर हामीले प्रार्थना चाहिँ गरि नै रहनुपर्दछ। सुरक्षा परमप्रभुबाट आउँछ, त्यसैले सर्वशक्तिमान परमेश्वरको छत्रमा छायामुनि डर छैन, तर छुटकारा र आदर छ। आमेन। छुटकारा र आदर छ। हुन्छ, आजको वचन ध्यान दिएर सुन्नुहुने सबै मण्डली परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्।